खेल मैदानहरू निर्माण गर्नको लागि र खेल विधामा आफूलाई लैजानुभएका खेलाडीहरूले खेलकुदको रिटायरमेन्ट पछि पनि प्रदेशलाई सम्झिरहनको लागि अथवा प्रदेशमा सम्झना राखिराख्नको लागि केही हामीले व्यवस्था पनि गरेका छौँ। धेरै खेलकुद मैदानहरूमा हामीले प्रदेशको तर्फबाट लगानी पनि गरेका छौँ। हामीले आफ्नै लगानीमा पनि सञ्चालन गरिरहेको मुस्ताङको हाई अल्टिच्युड खेल मैदानलाई अहिले सङ्घ सरकारले पनि अपनत्व लिने प्रयत्न गरेको छ र गण्डकी प्रदेशले यो खेलकुदलाई पनि एउटा पर्यटनको माध्यमबाट, खेल पर्यटनको माध्यमबाट अगाडि बढाउने भनेर हामीले त्यो अनुसारको नीति पनि अगाडि सारिरहेका छौँ। यस्ता खेल सञ्चालन हुनेदेखि लिएर विभिन्न क्लबहरूले सञ्चालन गर्ने साना ठुला खेलहरूलाई पनि प्रदेश सरकारको तर्फबाट केही न केही सहयोग भएको छ। हामीसँग सीमित स्रोत साधनहरू छन्, धेरै गर्न सक्ने अवस्था छैन, तर पनि प्रदेश सरकारले आफ्नो दायित्व, खेलप्रति पनि आफ्नो दायित्व छ भन्ने सम्झेर नै केही न केही गर्ने प्रयत्न चाहिँ भइराखेको छ। त्यस्तै खेलाडीहरूको खेल अवधिभरको बिमादेखि लिएर उनीहरूलाई प्रोत्साहन भत्ता र रेफ्री अम्पायरहरूको त हामीले पर्मानेन्ट बिमाकै व्यवस्था पनि गरेका छौँ। र गण्डकी प्रदेशबाट जो खेलाडीहरू ओलम्पिक कमिटीमा, ओलम्पिक खेलमा भाग लिनुभयो उहाँहरूको लागि हामीले मासिक भत्ताको पनि व्यवस्था गरेका छौँ कि ओलम्पियनहरूको लागि मासिक भत्ताको व्यवस्था पनि प्रदेश सरकारले हाम्रो गण्डकी प्रदेशबाट खेल्नुभएका साथीहरूलाई त्यो पनि व्यवस्था गरेका छौँ। र जो खेलमा लाग्नुभएका भाइ बहिनीहरू हुनुहुन्छ, यदि यही खेल क्षेत्रबाट नै आफ्नो प्रगति अथवा आफ्नो चाहिँ प्रतिभा देखाउन सक्नुभयो भने पहिला जस्तो खेलमा लागेर भोकै बस्नुपर्ने अवस्था चाहिँ अहिले छैन। कतिपय हाम्रा पुराना खेलाडी साथीहरू हुनुहुन्छ, उहाँहरूको धेरै प्रतिभा हुँदाहुँदै पनि खेलमै आफ्नो चाहिँ करियर बनाउन नसकेको दुःखद दिनहरू, क्षणहरू पनि हामीले देख्यौँ। तर अहिलेको जमानामा अब नेपाली खेलाडीले पनि यसलाई करियर बनाएर बस्ने हो भने आफ्नो जीविकोपार्जन अथवा अन्य पेसा बिना पनि यही करियरलाई अगाडि बढाउन सक्ने परिस्थिति पनि छ। त्यसैले तपाईँहरू जो खेलप्रति लगाव राख्नुहुन्छ, एउटा आफ्नो प्रतिभालाई देखाउन खोज्नु भएको छ, यसलाई करियर बनाउने प्रयत्न पनि गर्नुहोस्। यो उज्जवल भविष्यको पनि म तपाईँहरूलाई कामना पनि गर्न चाहन्छु। र आज यो खेलकुद आज र भोलि, हिजोदेखि यहाँ खेलाडीहरू आउनु भएको छ, हिजो आज भोलि 3 दिनसम्म यहाँ झन्डै 1000 भन्दा बढी खेलाडी र अफिसियलहरू हुनुहुन्छ। उहाँहरूको यो गोर्खा बसाइले मलाई लाग्छ हाम्रो गोर्खाको अहिले हाम्रो मेयर साहबले पनि भन्नुभयो, यो सुस्ताएको अहिलेको पर्यटन व्यवसायमा केही न केही अथवा होटल व्यवसायमा केही न केही एउटा आर्थिक चलखेल अथवा आर्थिक सम्बोधन गर्ने पनि हुन्छ। मलाई लाग्छ झन्डै 50-60 लाख रुपियाँ यो 2-3 दिनमा गोर्खाले कमाउँछ अथवा गोर्खाले भित्र्याउँछ। त्यो पनि गोर्खाली स्थानीयहरूको लागि जो विभिन्न व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूको लागि पनि खुसीको कुरा पनि हो, एउटा अवसर पनि हो। त्यसैले सबै गोर्खाली आदरणीय स्थानीय साथीहरूलाई पनि मेरो अनुरोध छ। हुन त यो गोर्खालीको एउटा बानी छ कि निम्ता गरेर घरमा चुलै निम्तो भनेपछि आउनुहुन्छ, सुनेर आउनुहुन्न उहाँहरू। यो गोर्खा बजारको चाहिँ नि विशिष्टता हो। आज मैले धेरै सुनेर आएको देखिरहेको छैन यहाँको साथीहरू, यहाँको स्थानीयहरू, तर पनि यी खेलाडीहरू अथवा यो खेल 2 दिनसम्म सञ्चालन हुँदाखेरि तपाईँहरूले राम्रो आतिथ्यता र राम्रो चाहिँ नि सहयोग गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र विशेष धन्यवाद चाहिँ नि म खेलकुद समितिलाई दिन चाहन्छु, किनकि छोटो समयमा उहाँहरूले जो खेल सञ्चालन गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि गोर्खाले कस्तोसम्म खेल आयोजना गर्न सक्छ भन्ने कुराको परीक्षण पनि हुँदैछ। त्यसैले यो खेलकुद समितिका साथीहरू लगायत अन्य साथीहरूलाई पनि यसमा अझ मेहनतका साथ यसलाई सम्पन्न गर्न अगाडि बढ्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र।